यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। नेपालमा बसोबास गर्ने भुटानी शरणार्थीका समस्या दिन प्रतिदिन बढ्दै, आफ्नै देश फर्किने वातावरण मिलाइदिन सरकारसँग आग्रह। मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन बिछ्याउने काम पूरा, अन्तिम परीक्षणपछि पाइपलाइन सञ्चालनमा ल्याइने। र भोजपुरको पौवादुङमा डीप बोरिङबाट पानी आउँदा स्थानीय हर्षित, पिउने पानी समस्याबाट मुक्त हुने अपेक्षा। हामी प्रदेश समाचारमा छौँ। अब पूरा समाचार। आज विश्व शरणार्थी दिवस। शरणार्थीसँगै पाइला चालौँ भन्ने मूल नाराका साथ यो दिवस मनाइँदैछ। तर झापाको दमक स्थित बेलडाङ्गी शरणार्थी शिविरमा बस्दै आएका भुटानी शरणार्थी भने अनेक समस्या झेलिरहेका छन्।
भुटानबाट राजनैतिक कारणले 28 वर्षअघि लखेटिएर ज्यान जोगाउन सफल भएकाहरू अहिले नेपालमा शरणार्थीको जीवन बिताइरहेका छन्। यो अवधिमा उनीहरूको जीवनमा निकै उतार चढाव आए। पुनर्वासका नाममा परिवारका सदस्यलाई तेस्रो मुलुक पुर्याइदिएपछि बाँकी रहेका उनीहरूमा पारिवारिक बिछोडको पीडा झन पेचिलो बनेको छ।
एक घरको जन अहिले हामीहरू 3-4 घर भएको छौँ। मेरो स्वास्नी छोराछोरी पनि अमेरिका पुऱ्याइदियो, दाजुभाइ पनि सबै अमेरिका गइसके हो। अब दिँदै गरेको खाद्यान्न त रागहरू पनि सबै काटिसक्यो। हामी के खाएर बाँच्ने, के गर्ने? अहिलेसम्म स्वदेश फिर्तीको ढोका किन खोलिएको छैन?
पारिवारिक विचलनले मात्रै नभई शरणार्थीका नाममा पाउँदै आएका विभिन्न सेवा सुविधा कटौती हुन थालेपछि उनीहरूलाई अहिले के खाने के लाउने भन्ने चिन्ताले पिरोलेको छ।
अलिअलि दिएको राह पनि काटिएको छ। यो खाना अब खोजेर ल्यायो, खायो, यस्तै छ। म बाहिर जान्न, म भोटाङै जाने हो, म बाहिर जान्न भनेर बसेको हो। म आजसम्म मेरो जिजुबाजेको हातहरूले बसेको हो। म भोटाङै जाने हो, यहाँ बस्ने ओर्ने कुरा होइन।
आफ्नो पुर्ख्यौली ठाउँ भुटान छाडेर अर्का देशमा शरणार्थी जीवन बिताउन उनीहरूलाई कति पनि मन छैन। त्यसैले उनीहरूको सुरुदेखि नै एउटै माग छ, हामीलाई हाम्रै देश फर्काइदेऊ। शिविरमा अहिले वृद्ध वृद्धा, बालबालिका र काम गर्न नसक्ने समूहका शरणार्थीहरूको बाहुल्यता छ। झापाको दमक स्थित बेलडाङ्गी र मोरङको पत्थरी शनिश्चरेमा गरी अहिले करिब 6000 शरणार्थी नेपालमा छन्। भूमिराज पराजुली, झापा।
हामी प्रदेश समाचारमा छौँ। अहिलेलाई छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार। राष्ट्रिय गौरवका आयोजना मध्येको एक मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन बिछ्याउने काम सकिएको छ। नेपाल ओइल निगम र इन्डियन ओइल कर्पोरेसन आईओसीका प्राविधिकले पाइपलाइनको परीक्षण गरेसँगै सञ्चालनको तयारी थालिएको हो।
राष्ट्रिय गौरवको आयोजना मोतिहारी रक्सौल अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन सञ्चालनमा आएपछि नेपालमा इन्धनको सहज आपूर्ति हुने अपेक्षा गरिएको छ। निर्माणको अन्तिम चरणमा रहेको पाइपलाइन जोडिएको बिन्दुमा एक्सरे स्क्यान प्लास्ट गरेर पाइपमा वेल्डिङका क्रममा लागेको खिया हटाउँदै चिल्लो स्टिल बनाउने काम 2 दिनमै सकिने परियोजना विज्ञको भनाइ छ।
मर्मतको लागि 4वटा ट्याङ्क राखिएको थियो। 4100 किलोलिटरका 2वटा र 3900 किलोलिटरका 2वटा गरी त्यसको 3टा ट्याङ्कीहरू सम्पन्न भइसकेका छन् र एउटा ट्याङ्कीको पनि अब सम्पन्न हुनेतर्फ गइरहेको छ। त्यसको आन्तरिक सफाइका र पेन्टिङ गर्ने कार्यहरू पनि हुँदैछ। त्यसपछि यहाँ 16,000 किलोलिटर तेल अट्ने स्टोरेज हुनेछ, पाइपलाइनको तेल त्यसैमा जानेछ, त्यसपछि अन्यत्र डिस्ट्रिब्युसन गरिनेछ।
पाइप फुट्न सक्ने जोखिम भएकाले गुणस्तर परीक्षण गर्न प्रेसर जाँच 182 केजी प्रति सेन्टिमिटर स्क्वायरको प्रेसरमा पाइपको हाइड्रो टेस्ट गरिएको छ। पाइपलाइनबाट पहिलो चरणमा डिजेल ल्याउने तयारी भएको छ। 300 करोड भारतीय रुपियाँ पूर्ण सहयोग लागत रहेको परियोजनाको नेपालतर्फ गत वैशाखबाट काम थालिएको थियो।
मोतिहारी अम्लेखगञ्ज कुल 69.9 किलोमिटरसम्म बिछ्याइएको पाइप भारततर्फ मोतिहारीदेखि रक्सौलसम्म 32.65 किलोमिटर र नेपालतर्फ रक्सौलदेखि अम्लेखगञ्जसम्म 37.25 किलोमिटर जमिन मुनि गाडिएको छ। पाइपलाइनबाट तेल आयात गर्दा वार्षिक रूपमा 2 अर्ब रुपियाँ वातावरणीय समस्या, चुहावट, चोरी, बन्द हडतालबाट आयल निगम मुक्त हुनेछ। कैयौं ट्याङ्करहरू विस्थापित हुनेछन्। ढुवानी खर्च बचत भएपछि उपभोक्ताले सस्तो मूल्यमा तेल पाउने भएका छन्। पाइपलाइनको अन्तिम परीक्षणपछि सुचारूको तयारी थालिएको छ।
बेन्डहरू छन्, त्यसमा पम्पहरू छन्, ती सबैलाई चाहिँ लाइनहरू कनेक्सनहरू दिन गइरहेको छ। त्यसको पनि टेस्टिङहरू हुन्छ, त्यसको पनि प्रक्रियाहरू हुन्छ। सम्पूर्ण युनिटहरूको चाहिँ टेस्टिङ सिद्धिएपछि अनि त्यसपछि परीक्षणको रूपमा तेलहरू पनि सप्लाई गर्ने त्यो क्रम पनि अब चल्नेवाला छ।
मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना 3 दशक यताको निर्धारित समयमै सम्पन्न भएको पहिलो परियोजना हो। अनिल तिवारी, बारा।
हामी प्रदेश समाचारमा छौँ, फेरि पनि छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। भोजपुरको पौवादुङमा गाउँपालिकाले डिप बोरिङ मार्फत पानी निकालेको छ। गाउँपालिकाले 110 मिटर गहिराईबाट पानी निकालेपछि स्थानीय हर्षित भएका छन्।
भोजपुरको पौवादुङ गाउँपालिकाले स्थानीयको समस्या समाधान गर्न करिब 39 लाख लागतमा डिप बोरिङ गरेर पानी निकालेको हो। पानीका मुहान सुकेर गाउँ काकाकुल भएपछि गाउँपालिकाले पहिलो पटक यस्तो प्रविधिबाट पानी निकालेको हो।
अहिले भन्नुहुन्छ भने यो हामीले पत्याएको थिएन। हामी अब बसाइ सबैजना बसाइ हिँड्ने, हामी पनि हिँड्नेमा तर्फार भइसकिएको छ। भएपछि अहिले खुसी लाग्यो, हामीलाई हरहर छ।
यो क्षेत्रमा वस्तुलाई पानी खुवाउन चाहिँ बार हेर्नुपर्छ हेर्नुहोस्, किनभने शनिबार भयो भने वस्तुले पानी खान पायो, किनभने छोराछोरीहरू चाहिँ स्कुल बिदा हुन्छ, सरकारी कार्यालय बिदा हुन्छ, त बोकेर चाहिँ त्यो वस्तुले चाहिँ पानी खान पायो। त्यो अवस्थालाई चाहिँ किन त्यो धेरै राहत पुग्छ।
झापाको मेची कन्स्ट्रक्सनसँगको सहकार्यमा गाउँपालिकाको वडा नम्बर 3 च्याङ्रे 4 बास्तिमको सिमानामा रहेको चामताङ भन्ने स्थानमा पानी निकालिएको छ। पानीलाई 100 मिटर माथि लगेर ट्याङ्की निर्माण गरी वितरण गरिने गाउँपालिकाले जनाएको छ। पानीको समस्या झेल्दै आएका सुक्खाग्रस्त क्षेत्रका नागरिकलाई राहत पुग्नेछ।
करिब करिब अब 100 मिटर माथि अब रिजर्भ ट्याङ्की बन्छ र त्यहाँबाट जमाइसकेपछि अब कति घरधुरीलाई अब न्यूनतम अब पानी दिन सकिन्छ त्यसको हिसाब हुन्छ प्राविधिक र इन्जिनियरहरूलाई राखेर, र त्यहाँदेखि प्रत्येक घरमा पानी यो अब शाखा लाइनहरू वितरण गरिन्छ र एक घर एक धारा पानी वितरण गरिन्छ। प्रत्येक घरमा पानी पुगिसकेपछि सबै उपभोक्ताहरूले बराबर पानी पिउने यो हक हुन्छ।
वर्षौंदेखि पानीको समस्या बेहोर्दै आएका स्थानीयले गाउँपालिकाको यो कदमले निरन्तर रूपमा पानी पिउने आशा पनि गरेका छन्। जनता टेलिभिजनका लागि कविता खड्का, भोजपुर।
प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि पनि एकपटक। नेपालमा बसोबास गर्ने भुटानी शरणार्थीका समस्या दिन प्रतिदिन बढ्दै, आफ्नै देश फर्किने वातावरण मिलाइदिन सरकारसँग आग्रह। मोतिहारी रक्सौल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन बिछ्याउने काम पूरा, अन्तिम परीक्षणपछि पाइपलाइन सञ्चालनमा ल्याइने। र भोजपुरको पौवादुङमा डिप बोरिङबाट पानी आउँदा स्थानीय हर्षित, पिउने पानी समस्याबाट मुक्त हुने अपेक्षा। हवस् प्रदेश समाचार अहिलेलाई यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।